वर्षौंदेखि बल्झिँदै आएको नेपाल भारत सीमा विवाद निदानका लागि वाम गठबन्धन सरकारको बाटो हेर्न थालिएको छ। गठबन्धनका तर्फबाट केपी ओलीको नेतृत्वमा सरकार बन्ने निश्चित भएसँगै नेपाल भारत सम्बन्ध सुधार हुने अपेक्षा गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच व्यक्तिगत र राजनैतिक रूपमा समेत निकट सम्बन्ध रहेको आकलन दलहरूभित्रका विदेश मामिला जानकारहरूको छ। मोदी र ओलीबीच पटक पटक हुने गरेको फोन वार्तामा समेत नेपाल भारतका सम्बन्धमा छलफल हुने गरेको एमाले नेताको दावी छ।
सरकार बनिसकेपछि भारत भ्रमणको निम्ता जुन अगाडि पनि दिनुभएको थियो, त्यसै गरी अहिले भारत भ्रमणको निमन्त्रणा उहाँले दिनुभयो। मूलभूत रूपमा यिनै विषयहरूमा कुराकानी भएको हो र यता हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट उहाँलाई शुभकामना आदान प्रदानको स्वाभाविक रूपमा त्यसको चाहिँ रेसिप्रोसिटी दिने कुरा हो।
एक साता अघि मात्रै पर्साको छपकैयामा 50 बिघा जग्गा भारतले अतिक्रमण गरेपछि सीमा सम्बन्धमा विवाद आएका बेला दलहरूले भने दुई देशबीचको सम्बन्ध सुधारको अपेक्षा गरेका हुन्। सुदूरपश्चिमको गड्डाचौकी लगायतका स्थानमा पनि भारतले सीमा मिचेको तथा भारतीय सेनाले नेपाली नागरिकहरूमाथि दमन गरेको समाचार आउने गरेका छन्। भारतमा भर्खरै सम्पन्न प्रभुत्व सम्मेलनमा समेत नेपाल भारत बीचका नेपालको विपक्षमा रहेका भनिएका सन्धिहरू परिमार्जन गर्न सहमति भएको थियो।
केही दिनमा ओली सरको सरकार बन्दैछ, त्यो सरकारले पनि भारतसँग पूर्ववर्ती सरकारले राखेकै जस्तो सम्बन्ध उहाँले पनि राख्नुहुनेछ। त्यसको झझल्को पाइसकेको छ। विगतमा दुईटा देशका नेताको बिचमा कुराकानी हुनु यो राम्रो सङ्केत हो, यसलाई हामीले स्वागत पनि गर्छौँ।
नेपाल भारतबीच 1751 किलोमिटर लामो सीमा क्षेत्रको कालापानीदेखि केचनासम्म 50 भन्दा बढी स्थानमा सीमा विवाद रहेको छ। क्यामेरामा जिल्ला ब्युरो र प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।